भक्तपुर नगरपालिकाको टौमडी र बोलाछी टोलको बीचमा रहेको जंगम मठको पुनर्निर्माण परम्परागत शैलीमै चुना सुर्की र काठको प्रयोग गरेर भइरहेको छ।
चोकै पछि शिवालय छ, त यहाँ मन्दिरहरू तपाईँ देख्न सक्नुहुन्छ हैन। यहीँ भित्रै पाँचवटा त ठुल्ठुलो सानो ठुलो सानो गरेर मन्दिरहरू छ, यसैको पूजाआजा गर्ने।
यो मठको छुट्टै ऐतिहासिक महत्त्व छ। सातौं शताब्दीमा यो क्षेत्र शैव धर्म मान्नेहरूका लागि पवित्र तीर्थस्थलका रूपमा रहेको इतिहासकार बताउँछन्। यो मठ 13औं शताब्दीमै बनेको इतिहासविदको भनाइ छ। जङ्गमहरूका आराध्य देव काशी विश्वनाथ भैरवका कारण भक्तपुरमा मनाइने बिस्का जात्रालाई प्रवर्धन गर्न यो मठको ठूलो भूमिका छ।
भक्तपुरलाई राजधानीको रूपमा स्थापित गर्ने राजा आनन्ददेवका एक भाइ रुद्रदेव हुन् र उनै रुद्रदेवको समयमा जनसहभागिता जुटाएर त्यो मठ बनेको देखिन आएको छ।
यो मठ पुनर्निर्माणमा भारत सरकारले 29 करोड रुपियाँ आर्थिक सहयोग गरेको छ। भूकम्पले क्षति गरेका सम्पदाहरू भक्तपुर नगरपालिकाले विदेशीको आर्थिक सहयोग बिना पुनर्निर्माण गर्दा जङ्गम परिवारले भारतीय सहयोगमा यो मठ पुनर्निर्माण गरिरहेको छ।
जंगम मठलाई नै भनेर चाहिँ निकासा चाहिँ 29 करोडको छ, तर अहिले चाहिँ यो टेन्डरसिप हुँदो रहेछ, टेन्डर हुँदो रहेछ। यो टेन्डर गर्दाखेरि चाहिँ यो भ्याट र खै के उ नगरिकन 15 करोड 52-53 लाख कति चाहिँ मा चाहिँ भएको छ। अब त्यसमा अलिकति पुग्दैन, त्यो फेरि पछि थप्नुपर्छ भन्ने कुरा छ। अब त्यो चाहिँ हेर्दै जाउँ।
केही वर्ष अघिसम्म जनै पूर्णिमा र शिवरात्रिमा आएका साधु सन्तलाई यही मठमा खाना बस्ने सुविधा दिने गरिन्थ्यो, तर अहिले यो चलन भने हराउँदै गएको छ। मठ पुनर्निर्माणपछि गुरुकुल सञ्चालन गर्ने, जङ्गम सङ्ग्रहालय र पुस्तकालयको रूपमा विकास गरिने यसका संरक्षक बताउँछन्। यो मठ अन्तर्गत काठमाडौँ उपत्यकासँगै काभ्रेमा रहेका विभिन्न शिवालयहरूमा जङ्गम खलकले पूजापाठ गर्ने गरेका छन्। पूजापाठ चलाउन निजी गुठी अन्तर्गत जङ्गम परिवारले 600 रोपनी जग्गा छुट्याइएको थियो। रैतानी पश्चात हाल 100 रोपनी मात्रै जग्गा बाँकी छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।